यस भिडियोमा कक्षा 12 को शैक्षणिक विधि तथा मूल्याङ्कन अन्तर्गत एकाइ 2 को शैक्षणिक योजना को भाग 3 लिएर आएका छौँ। यो भाग 3 मा हामी के पढ्छौँ भने भाग 2 मा छुटेको जुन थियो शैक्षणिक उद्देश्यको वर्गीकरण, शैक्षणिक उद्देश्यको वर्गीकरण विभिन्न देश र परिस्थिति अनुसार चाहिँ मुख्य चाहिँ 4-5 प्रकारको हामी पढेका छौँ। तर त्यसलाई पनि पन्छ्याएर चाहिँ बेन्जामिन एस ब्लुमले चाहिँ शैक्षणिक उद्देश्यको वर्गीकरणलाई मुख्य 3 भागमा विभाजन गरेका थिए भनेर हामी पढेका थियौँ। त्यो चाहिँ ज्ञान, बोध, प्रयोग चाहिँ हामी पढेका थियौँ। त्यो शैक्षणिक उद्देश्यको 3वटा वर्गीकरण जुन चाहिँ बेन्जामिन एस ब्लुमले दिएका छन् शैक्षणिक उद्देश्यको वर्गीकरण, त्यो तीनटै चाहिँ वर्गीकरणलाई हामी यहाँ विस्तृत रूपमा पढ्नेछौँ आजको यस भिडियोमा। त भिडियोलाई अन्तसम्म हेर्नु होला। त्यहाँ हेरौँ त बेन्जामिन एस ब्लुमको अनुसार शैक्षणिक उद्देश्यको वर्गीकरण। बेन्जामिन एस ब्लुमको अनुसार शैक्षणिक उद्देश्यको वर्गीकरण मुख्य गरेर 3 भागमा गरेका छन् उनले। त्यो तीनवटै भाग कुन कुन हो भने पहिलो भाग हो तपाईँको चाहिँ ज्ञानात्मक क्षेत्र। ज्ञानात्मक क्षेत्र भनेको कग्निटिभ डोमेन। दोस्रो भाग के हो? प्रभावी क्षेत्र यानि कि अफेक्टिभ डोमेन। र तेस्रो भाग कुन हो चाहिँ मनोक्रियात्मक क्षेत्र यानि कि साइकोमोटर डोमेन। यो तीनवटा चाहिँ हामी चाहिँ छोटकरीमा मात्र त्यहाँ पढेका थियौँ। तर यो ती चाहिँ बेन्जामिन एस ब्लुमले चाहिँ शैक्षणिक उद्देश्यलाई 3 भागमा जुन वर्गीकरण गरेका छन् त्यो तीनटैलाई विस्तृत रूपमा हामी यहाँ पढ्नेछौँ। त यो पहिलो चाहिँ ज्ञानात्मक क्षेत्र। ज्ञानात्मक क्षेत्रलाई पनि 6 भागमा चाहिँ उनले बाँडेका छन्। बेन्जामिन एस ब्लुमले चाहिँ शैक्षणिक उद्देश्यलाई मुख्य गरेर 3 भागमा बाँडे। पहिलो भाग हो ज्ञानात्मक क्षेत्र। ज्ञानात्मक क्षेत्रको मतलब त्यस्तो क्षेत्र हो कि विद्यार्थीहरूले त्यसबाट केही जान्नेछन्, सिक्नेछन्, बुझ्नेछन्। हो त्यस्ता कुराहरू ज्ञानको कुराहरू, त्यो के हो त्यसको बारेमा जान्नु, बुझ्नु, महसुस गर्नु त्यो ज्ञानको कुरा हो। त्यसलाई पनि 6 भागमा उनले चाहिँ विभाजन गरेका छन्। पहिलो चाहिँ ज्ञान, यानि कि यसमा ज्ञानात्मक क्षेत्रलाई 6 भागमा विभाजन गरेका छन्। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन। यो चाहिँ तीनवटा हो। तपाईहरुको परीक्षामा चाहिँ कुनै एउटा क्षेत्रको बारेमा सोधिदिन्छ, त्यसलाई लेख्नुहोस् भन्यो, जस्तै ज्ञानात्मक क्षेत्रको व्याख्या गर्नुहोस् भनिदियो लङ क्वेसन भने ज्ञानात्मक क्षेत्रलाई 6 भागमा विभाजन गरिएको छ भनेर लेख्नु होला। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, यानि कि नलेज अनि कम्प्रिहेन्सन, एप्लिकेसन अनि एनालाइसिस, सिन्थेसिस अनि एभालुएसन। अब ज्ञानको मतलब कुनै पनि कुरा जान्नु, बुझ्नु, त्यसको बारेमा चाहिँ बुझ्नु नै त्यो ज्ञान हो। यानि कि जस्तै यो मार्कर हो भनेर चिन्नु नै यो ज्ञान हो। यो चाहिँ व्हाइट बोर्ड हो जान्नु नै ज्ञान हो। यहाँ चाहिँ 3 प्रकारको मसीले लेखिएको छ, त्यो तीनटै प्रकारको मसीको कलर चिन्नु नै ज्ञान हो। त यो ज्ञान क्षेत्र अन्तर्गत पर्छ। त्यसपछि बोध भनेको कम्प्रेसन, यानि कि त्यसको बारेमा बोध भइहाल्नु, नलेज भइहाल्नु, यानि कि त्यो बोध चाहिँ क्लियर हुनु, यानि कि क्लियर नलेज, यानि कि कन्सेप्ट। बोधको मतलब बुझ्नुहोस् कन्सेप्ट, कन्सेप्ट आउनु भनेको बोध। जस्तै यो मार्कर हो, मार्करले चाहिँ लेख्ने गर्छ, पढाउने काम हुन्छ र यो चाहिँ निलो मसी यसमा छ, यति हुनु भनेको तपाईमा बोध भयो। ठिक छ। ए प्लस बी को whole square equal to A square plus 2ab plus B square, त्यो चाहिँ ज्ञान हो। त्यसलाई चाहिँ कसरी गर्न सक्नुभयो भने तपाईमा बोध भयो। ठिक छ। अब प्रयोग यानि कि त्यो एप्लिकेसन, प्रयोग गर्न सक्नु। जस्तै ए प्लस बी को whole square equal to A square plus 2ab plus B square, यो फर्मुला हो। यो फर्मुलालाई विभिन्न ठाउँमा चाहिँ प्रयोग गरेर चाहिँ गुणनखण्ड गर्न सक्नु, अनि त्यसको चाहिँ के अरे गुणनखण्ड अनि त्यसको चाहिँ के अरे अरू पनि हुन्छ नि, गुणनखण्ड हुन्छ अनि अरू हुन्छ, फ्याक्टर हुन्छ, त्यो गर्न सक्ने नि कि फर्मुलालाई प्रयोग गरेर अरू हिसाब गर्न सक्नु नै के हो त? प्रयोग हो। अब विश्लेषण भनेको त्यसमा रहेका मुख्य कुरा बुझ्नु, विशेष कुरा बुझ्नु, त्यसलाई विश्लेषण भनिन्छ है। ज्ञान हुनु, बोध हुनु, प्रयोग हुनु, विश्लेषण, अनि त्यसपछि त्यसलाई संश्लेषण, अन्तिममा मूल्याङ्कन भनेको त्यो सिकेको कुरा, बुझेको कुरा चाहिँ छ कि छैन, कति जान्यो, कति चाहिँ कमी कमजोरी छ, त्यो चाहिँ मूल्याङ्कन हो। अथवा ज्ञानात्मक क्षेत्रलाई 6 भागमा यसरी विभाजन गरिएको छ। त्यसपछि प्रभावी क्षेत्र, अफेक्टिभ डोमेन, अफेक्टिभ डोमेनलाई पनि यसरी 6 भाग के अरे 5 भागमा विभाजन गरिएको छ। यसको के हो भने प्राप्त गर्नु, ध्यान दिनु, कुनै पनि कुरा चाहिँ ग्रहण गर्नु, प्राप्त गर्नु, ध्यान दिनु, त्यो चाहिँ के अन्तर्गत आउँछ? प्रभावित क्षेत्र अन्तर्गत आउँछ। प्रभावित क्षेत्रको पहिलो चाहिँ प्राप्त गर्नु, त्यसपछि प्रतिक्रिया देखाउनु। कुनै कुरा भन्दाखेरि जस्तै म प्रश्न सोधेँ, त्यो प्रश्नको उत्तर तपाईँ दिनुभयो, मैले केही भने भने त्यसमा यस नो अथवा केही चाहिँ कुरा तपाईँ बताइदिनु भयो, प्रतिक्रिया दिनुभयो भने त्यो चाहिँ यहाँ रेस्पोन्स। मान्यता दिनु यानि कि त्यो कुराको भ्यालु दिनु, त्यो भ्यालुबल हो भनेर चाहिँ बुझ्नु, त्यसको महत्त्व बुझ्नु, त्यो चाहिँ मान्यता दिनु। त्यसपछि सङ्गठन गर्नु यानि कि अर्गनाइजेसन बनाउने, एउटा अर्गनाइजेसन सङ्गठित हुनु, एउटा चाहिँ सङ्गठित कुराहरू चाहिँ हुन्छ। त्यसपछि चरित्र निर्माण भनेपछि क्यारेक्टराइजेसन यानि कि चरित्र निर्माण पनि गर्नु। यी कुराहरू चाहिँ केमा पर्छन् त? प्रभावित क्षेत्रमा पर्छन्। यो सिकाइका प्रभावित क्षेत्र हो, यो उद्देश्यहरू प्रभावित क्षेत्र अन्तर्गतका उद्देश्यहरू यिनीहरू हो। त्यसपछि मनोक्रियात्मक क्षेत्र साइकोमोटर डोमेन। साइकोमोटर डोमेनलाई चाहिँ उनले तीन भागमा विभाजन गरेका छन्। एउटा चाहिँ ब्लुम र सिम्पसन, एउटा मेगर र कार्थोल र एउटा हर्रो र किबलर। यो तिनटालाई अलग अलग हामी चाहिँ यहाँ हेर्न सक्छौँ यो टेबलमा। जस्तै यहाँ पहिलो चाहिँ यो ब्लुम र सिम्पसनमा चाहिँ प्रत्यक्षीकरण यानि कि प्रत्यक्ष ज्ञान, कुनै कुरा चाहिँ प्रत्यक्ष ज्ञान भयो चाहिँ त्यहाँ आम्ना सामना भइहाल्यो र हेरेर चाहिँ ज्ञान भइहाल्नु। त्यसपछि तयारी, त्यसपछि निर्देशित प्रतिक्रिया, कुनै चाहिँ गाइडलाइन दिएको छ, निर्देशित यो यो गर्नु अनि त्यही अनुसार चाहिँ निर्देशित प्रतिक्रिया दिनु। अनि यान्त्रिकरण भनेको मेकानिजम हुनु, यान्त्रिकरण भनेको मसिनहरूको प्रयोग गर्नु, प्रविधिको प्रयोग गर्नु हैन। अनि जटिल कार्यमा चाहिँ प्रतिक्रिया यानि कि जटिल कार्य छ भने त्यहाँ चाहिँ के प्रतिक्रिया दिनु। अब मेगर र कार्थोलको अनुसार चाहिँ कार्थोलमा कुन कुन चाहिँ उद्देश्यहरू पर्छन् भने आवेगशीलता, है, भावनात्मक कुराहरू है, अनि परिवर्तन, त्यसपछि नियन्त्रण, त्यसपछि समन्वय, त्यसपछि प्राकृतिकरण भनेको नेचुरलाइजेसन भइहाल्नु, अनि आदत निर्माण यानि कि बानीको निर्माण हुनु। तेस्रो चाहिँ हरो र किबलरमा चाहिँ यसका उद्देश्यहरूमा सहज कार्यशीलता, आधारभूत मौलिक कार्यशीलता, अनि शारीरिक योग्यताहरू, दक्ष कार्यशीलता र व्यवस्थित सञ्चार। अब यसरी चाहिँ बेन्जामिन एस ब्लुमले चाहिँ शैक्षणिक उद्देश्यहरूलाई तीन भागमा विभाजन गरेका छन्, मुख्य गरेर ज्ञानात्मक क्षेत्र, प्रभावित क्षेत्र र मनोक्रियात्मक क्षेत्र। मनोक्रियात्मक क्षेत्रलाई पनि तीन भागमा उनले चाहिँ उप क्षेत्रहरू बनाएका छन्। यसरी मैले यो टेबल बनाइदिएको छु र यसको बारेमा अलिक विस्तृत तपाईँहरूलाई नलेज चाहियो भने फेरि कमेन्ट गर्नुहोला, यसको बारेमा अलग अलग पनि म बताइदिन्छु। हस्, आजको लागि धन्यवाद। स्क्रिनसट लिएर राख्नुहोला। Thank you.